नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणपतिलाल श्रेष्ठ। उहाँ सम्पदा संस्कृति जोगाउ एउटा अभियानकर्ता हुनुहुन्छ। कुनै समय गुठीलाई ध्वस्त पार्ने प्रयत्न भएको थियो सरकारका तर्फबाट। त्यसबेला केपी शर्मा ओली प्रधानमन्त्री थिए त्यो सरकारले, र त्यसबेला एउटा प्रयत्न भयो गुठी बचाउ आन्दोलन। त्यसको चाहिँ एउटा नाम दिएको थियो राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति। त्यो गुठी बचाउनका लागि त्यसको संयोजक भएर गणपतिलाल श्रेष्ठ सक्रिय रहनुभयो। फलत सरकारले घुँडा टेक्यो, अर्थात् गुठीलाई ध्वस्त पार्ने जुन प्रयत्न गरेको थियो त्यसबाट सरकार पछि हट्यो। काठमाडौँ उपत्यका झन्डै झन्डै भनिन्छ अनौपचारिक रूपमा 2 करोड 92 लाख नेपालको जनसङ्ख्या मध्ये झन्डै 90 लाख मानिसको उपस्थिति छ, अर्थात् बसोबास छ। काठमाडौँ, ललितपुर र भक्तपुर संस्कृति सम्पदा, त्यसमा कीर्तिपुर पनि प्लस गर्दा हुन्छ। संस्कृति र सम्पदा यसको एउटा धनी, एउटा यस्तो क्षेत्र नेपालको परिचयसँग यसको अविच्छिन्न निरन्तरता छ। त आज म गणपतिलाल श्रेष्ठसँग नेपाल प्रकृतिले एउटा सुन्दर भनेर भनिन्छ, विविधताको पनि धनी छ र काठमाडौँ उपत्यका भाषा, संस्कृति र सम्पदामा समृद्ध छ। त यही वरिपरि केन्द्रित रहेर एउटा झन्डै 30-35 वर्ष, 34-35 वर्षको ठिटो लामो समयदेखि सङ्घर्षरत, संस्कृति बचाउन, सम्पदाहरूको संरक्षण गर्न निरन्तर लागिरहेको छ। के त्यस्तो ऊर्जा हो, के चिजले प्रेरित गर्यो र किन, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट सुरु गरेँ भने, तपाईँ यसो हेर्दा मैले यसो सालाखाला भने 30 देखि 35 वर्षको उमेरको तपाईँ हुनुहोला। लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ। यो उमेर जुन तपाईँको छ, मानिसहरू अनेक उरन्ठ्यौलो भएर अनेकौँ गतिविधिमा संलग्न हुन्छन्। तपाईँ यस्तो महत्त्वपूर्ण काममा लाग्नु भएको छ। नेपालको गौरव, परम्परा, इतिहास, सम्पदा, संस्कृति यस्तो जोगाउने प्रयत्नमा लाग्नुभएको छ र यो गुठी बचाउ आन्दोलनको तपाईँ संयोजक भएर एउटा युवा उस बेलाको समयमा पनि संयोजक भएर लागि पर्नुभयो। के चिजले तपाईँलाई, म अरू विषय उठान गर्छु, तपाईँ यो उमेरको मानिस, के चिजले तपाईँलाई हुटुटी अर्थात् त्यहाँ प्रेरित गर्यो र यो ढङ्गले तपाईँ क्रियाशील रहनुभयो? के चिज तपाईँको के छ त्यस्तो, के चिज तपाईँको मूलत प्रेरित गर्ने तत्त्व हो त्यो?
मेरो चाहिँ सबैभन्दा पहिलो कुरा जन्मथलो नै एउटा सांस्कृतिक नगरी र पुरानो पहिलो पर्यटक नगरी जोछे, होइन, जन्मे।
जोछेमा जन्मनु काठमाडौँ,
र मेरो सबैभन्दा ठुलो कुरा चाहिँ मेरो अग्रज अभिभावक बित्नु भइसकेका बुवा, होइन, उहाँहरूबाट चाहिँ पेट र परिवारभन्दा माथि चाहिँ सधैँ उठेर देशको लागि समाजको लागि चाहिँ अघि बढ्नुपर्छ भन्ने सानैदेखिको एउटा नैतिक सामाजिक शिक्षा जसले चाहिँ प्रेरित पनि गर्यो र परिस्थितिहरूले पनि कमसेकम पनि त्यो नेतृत्वहरू लिनलाई जुन अवसरहरू पाएँ, जुन सम्पदामाथिको प्रहारहरू जसले चाहिँ एउटा सानैदेखि लाग्दै गरेको त्यही जात्रा पर्वमा हुर्किँदा त्यही ठाउँमा चाहिँ मेरो विद्यालय पढ्ने एउटा स्कुलिङ पनि त्यही ठाउँमा भएको र त्यसपछि त्यो ठाउँमा भइरहेको प्रहारले गर्दा पोल्दै गर्दाखेरि चाहिँ अनि त्यो सङ्घर्षमा चाहिँ एउटा परिस्थितिले जन्माएको पात्र भनेर म चाहिँ अझ चिन्छु र चिनाउन चाहन्छु जस्तो लाग्छ।
परिस्थितिले जन्माएको पात्र। तपाईँले यस्तो महत्त्वपूर्ण सन्देश दिने प्रयास गर्नुभयो। पेट र परिवार भन्दा समाजका लागि अलि माथि उठेर खट्नुपर्छ। तपाईँको पिताजी कुनै न कुनै ढङ्गले यसतर्फ तपाईँलाई प्रेरित गर्नुभयो। अब सवाल के रह्यो भने सम्पदा र संस्कृति। अब तपाईँको उमेर यसो हेर्दाखेरि अलि रमाइलो गर्ने, होइन, घुमफिर गर्ने अनि अन्य गतिविधिमा सामेल हुने खालको यसरी भन्छ नि समाजले, त्यसरी बुझ्छ। तपाईँ यो सम्पदा र संस्कृति यो तपाईँले कारण त बताउनु भयो, प्रेरणाको स्रोत पिताजीलाई दिनुभयो, बडा राम्रो एउटा छोरोले मात्रै यो बाबुलाई आमालाई सम्झन्छ। के त यो सम्पदा के हो, संस्कृति के हो, सुनाउन।
मैले बुझेको चाहिँ सम्पदा र संस्कृति भनेको चाहिँ नेपालकै एउटा 3 करोड हामी नेपाली भन्छौँ होइन, त्यसको एउटा पहिचान हो, गौरव हो होइन, जसले नेपाल चाहिँ विश्व सामु नै एउटा समृद्ध रूपमा चाहिँ अगाडि बढेको पनि छ होइन। सम्पदा मूर्त र अमूर्त जुन संस्कृतिहरू हाम्रो छ, जसले अहिले पनि त्यो विविधताले एक किसिमले हेर्ने हो भने सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्ने काम, मिलाउने काम र यो संस्कृतिले एउटा आफ्नो गौरवको कुरा चाहिँ अगाडि बढाइरहेको स्थिति पनि हो होइन। अब यो सम्पदा नगरीमै जन्मेको एउटा जिन पनि अझ म मेरो पुर्ख्यौलीतिर जानु पर्दाखेरि मल्ल राजा हुँदाखेरि धनज्यूको सन्तान भनेर हामीलाई भन्थ्यो। धनज्यू भने त्यति बेलाको मन्त्री पनि थियो र पहिला झोछे अझ मन्त्री क्वार्टर मल्ल राजाको समयमा होइन, हजुर त्यही, हजुर हजुर।
झोछे, त्यसको अगाडिपट्टि राजा बस्ने
अनि त्यो मन्त्री क्वार्टरमा चाहिँ यो हाम्रो पुर्खाहरू जन्मिएको ठाउँ होइन, अझ साउखला भनेर पनि चिनिन्थ्यो हजुर।
साहुखला
अनि सानैदेखि यो जात्रा पर्वहरूमा जसरी चाहिँ मतलब बुवाले हात समातेर लगिराख्दाखेरि होइन, देखाइराख्दाखेरि सायद त्यो संस्कृतिमा रमाउने मात्र गर्थेँ, एउटा मनोरञ्जनको रूपमा मात्र लिन्थेँ। तर त्यो सम्पदा संस्कृतिमा जब जब होइन धेरैको एउटा व्यापारिक प्रयोजनको सोचहरू बढ्न थाल्यो होइन, त्यसलाई हस्तक्षेपहरू गर्न थाल्यो, अनि अझ बढी चाहिँ सम्पदा र संस्कृतिको महत्त्व मर्म होइन महसुस हुँदै पनि गयो। त्यो कारणले गर्दाखेरि सम्पदा र संस्कृतिमा जसरी विगत एउटा स्मरण पनि गर्न चाहन्छु, 2069 साल त्यो पहिलो पहिलो समय थियो, काठमाडौँ महानगरपालिकाले एकाएक हनुमान ढोका सम्पूर्ण त्यहाँको व्यवस्थापन एउटा निजी कम्पनीलाई दियो भन्ने आयो होइन, र त्यो हजुर साइड वाकर्स कम्पनी भन्ने थियो, त्यसलाई दियो भन्ने आयो।
निजी कम्पनीलाई दियो।
त्यसपछि आएर अब हामीले युवा हुँदाखेरि जब सोच्दाखेरि चाहिँ यो नेपाल सरकार र सरकारी निकायहरूले काम गर्ने तौर तरिकाहरू हामीलाई त्यति चित्त नबुझ्ने, अब प्राइभेटलाई दिँदाखेरि त अझ राम्रै हुने हो भनेर हामी चाहिँ सोच्थ्यौँ। तर पछि तपाईँलाई त्यो सम्झौताहरू चाहिँ मेरो चाहिँ त्यो सानैदेखि पढ्ने बानी, त्यो पढ्दै जाँदाखेरि चाहिँ त्यो पूर्ण हस्तक्षेप सम्पदामा देखिसकेपछि त्यो मुभमेन्टमा हामी लाग्यौँ। विभिन्न त्यहाँको सबैलाई समेट्दै लाग्दै लाग्दै गएपछि एउटा सङ्घर्षको कथा सम्मानित सर्वोच्च अदालतसम्म पनि पुग्यो। अभियानबाट आन्दोलन भयो, आन्दोलनबाट न्यायिक ठाउँमा पनि पुग्यो र त्यो ठाउँप्रति पनि हाम्रो चाहिँ विश्वासै थिएन। तर अन्तिममा चाहिँ हामीले एउटा भगवान् जीवित देवी कुमारी माजुको एउटा चाहिँ मतलब आत्मसात गरेर हामी जसरी लाग्यौँ त्यो मुभमेन्टमा होइन, सम्मानित सर्वोच्च अदालतबाट त्यति बेला हामी त अब फिल्ममा जस्तै न्यायाधीशले फैसला सुनाउँछ भन्ने चाहिँ लाग्थ्यो। अनि हामी त्यो दिन फैसला हुन्छ भनेर कुर्दै गर्दा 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 4 बजे, पुसको 17 गते थियो, 70 सालको पुस 17 गते। अनि त्यसपछि माथि गएर हामी सोध्न गयौँ, आज फैसला हुन्छ भनेको थियो, हामी त फिल्ममा जस्तै सुनाउँछ कि भन्ने चाहिँ लाग्थ्यो। तर पछि चाहिँ हामी 12:30 बजे नै मुद्दा जितिसकेका रहेछौँ। त्यो बेला रुन पनि नसकेको, हाँस्न पनि नसकेको पल।
ए तपाईँहरूले जितिसक्नुभयो थाहा छैन,
त्यो टाइममा यति धेरै धम्कीहरू खायो होइन, त्यसपछि आएर यति धेरै ठाउँबाट समस्याहरू भयो, लोभ लालचदेखि लिएर थुप्रै दबाबहरू चाहिँ सिर्जना पनि भयो होइन।
दबाब लोभ।
किनभने त्यो कम्पनीलाई काठमाडौँ महानगरपालिकाले नेपाल सरकारको 35वटा निकायको संलग्नतामा तपाईँलाई सहमतिमा चाहिँ त्यो कम्पनीलाई दिएको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यति पावरफुल कम्पनी जसले साम दाम दण्ड भेट प्रयोग गर्दा नि सत्यको जित हुन्छ भन्ने चाहिँ एउटा नजिर त्यसपछि अझ हामी प्रेरित पनि हुँदै गयौँ। त्यसपछि हामीले नेपालको झन्डा फहराएर सम्पदामा चाहिँ कमसेकम एउटा सचेतना जागरण सुरु गऱ्यौँ। त्यसपछि हामी संरक्षणमा लाग्यौँ होइन। र भूकम्प जुन 72 सालमा गयो,
को त्यो काठमाडौँ महानगरपालिका भनेको को थियो त्यस बेला मेयर?
त्यो बेला तत्कालीन चाहिँ तपाईँलाई कार्यकारी अधिकृत केदार बहादुर अधिकारी थियो। तर तपाईँलाई यो साइड वाकर्स कम्पनीलाई दिने रणनीति र यो योजना हेर्दाखेरि चाहिँ त्यति बेलाको मेयर केशव स्थापित उहाँको चाहिँ डिपली यो पछाडिसम्मको अध्ययन गर्दाखेरि चाहिँ उहाँले फर्स्ट कुरा धरहराबाट सुरु भयो होइन। धरहरा तपाईँलाई 55 सालमा चाहिँ उहाँ मेयर हुँदाखेरि निजी कम्पनी यही कम्पनीलाई दिनलाई प्रयत्न गर्नुहुन्छ, स्थानीयले मुद्दा हाल्छ। त्यसपछि स्थानीयले मुद्दा हालिसकेपछि त्यो श्री 5को सरकारको स्वामित्वमा रहेको कारणले गर्दा मुद्दा हार्छ र त्यो हारिसकेपछि त्यो कम्पनी फेरि साइड लाग्छ र फेरि उहाँ 61 सालमा फेरि तपाईँलाई राजा ज्ञानेन्द्रको पालामा मेयर बन्नु भइसकेपछि उहाँले फेरि तपाईँलाई राजा ज्ञानेन्द्रसँग एउटा बिन्ती पत्र चढाउनुहुन्छ होइन। काठमाडौँको धरहरा, हनुमान ढोका, स्वयम्भू, बौद्ध, पशुपति, 22 धारा लगायत थुप्रै ठाउँहरू उहाँले चाहिँ मतलब संरक्षणको अभाव देखाएर त्यो श्री 5को सरकारसँग चाहिँ उहाँले माग गर्नुहुन्छ, बिन्ती पत्र चढाउनुहुन्छ। र उहाँले त्यही सबभन्दा सुरुमा चाहिँ धरहरा 50 वर्षको लागि भनेर संरक्षणको लागि लिनुहुन्छ होइन। अनि 50 वर्ष लिएकै टाइमको भोलिपल्टै 20 वर्षको लागि भनेर साइड वाकर्स कम्पनीलाई फेरि उहाँले धेरै छोड्नुहुन्छ। त्यसपछि स्थानीयहरूले फेरि मुद्दा हाल्छ अनि मुद्दा हार्नुहुन्छ। अनि उहाँले त्यो धरहरा चलाइसकेपछि धरहरा पछिको सेकेन्ड स्टेप हनुमान ढोका थियो, तर हनुमान ढोका पछि चाहिँ हामीले उहाँको पाइला होइन, त्यो कम्पनीको पाइला चाहिँ हामीले त्यही बेलै बन्द नै गरिदियौँ। उहाँले जुन जुन ठाउँमा सम्पदामा जसरी व्यापारीकरण, जसरी धरहराको त्यति बेला कमाउ मात्र थियो धन्दा होइन, धरहरा भत्कियो 72 सालमा, त्यत्रो मान्छेहरू दिवङ्गत भयो। त्यो सम्झौतामा 5 नम्बरको बुदामा भत्केमा चर्केमा त्यो कम्पनीले बनाउने थियो, तर उन्मुक्ति दिइयो। त्यत्रो मान्छेलाई चाहिँ इन्सुरेन्सको नाममा त्यत्रो गरेको थियो, त्यत्रो मान्छे बित्दाखेरि पनि जवाफदेहिताको कुरामा त्यति बेला पनि तात्कालीन तपाईँलाई केपी ओलीको सरकार थियो होइन, त्यसपछि आएर केपी ओलीकै सरकारको उसमा चाहिँ त्यो कम्पनीलाई उन्मुक्ति दिएको चाहिँ भइसकेपछि हामीले विभिन्न अभियानहरू पनि चलायौँ। त्यसपछि अब हामी संरक्षणको उसमा गयौँ होइन। अब अहिले धरहराकै कुरा पनि चर्चाको विषय बनेको छ नि त होइन।
त्यो कम्पनी के स्वदेशी थियो कि विदेशी थियो कि को हो त्यो?
स्वदेशी त स्वदेशी नै थियो होइन, तर थुप्रै माफियाहरू चाहिँ थियो, जसमा अब नाम त नलिउँ, पजेरोमै आएर चाहिँ धम्की चाहिँ होइन, मलाई त बसन्तपुरमै आएर दिएको पनि स्थिति थियो।
ए, पजेरो छाड्नेहरू, माफियावालाहरू।
हजुर।
अनि यो अहिले पछिल्लो समयमा नि धरहराका सवाल उप स्वामित्व कसको, कसरी सञ्चालन गर्ने भन्ने सवाल उप पनि काठमाडौँ महानगरपालिका र नेपाल सरकार अर्थात् प्रधानमन्त्री बीच सिधा काठमाडौँ महानगर प्रमुख बालेन शाह र खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओली बीच पनि सिधा लडाइँ जस्तो देखिन्छ, टसल देखिन्छ। र धरहरा जो विगतमा थियो, भीमसेन थापाले निर्माण गरेको धरहरा, र पछिल्लो समयमा यो 72को भूकम्पपछि ढल्यो, त्यसपछि जो निर्माण भयो नि, पुनर्निर्माण भयो, त्यो कस्तो बन्यो, यस उप तपाईँको धारणा र त्यसलाई अबको कसरी सञ्चालन गर्ने भन्ने सवाल उप के तपाईँ के धारणा छ सुनाउ त।
अब मुख्यतः मान्छेले धरहरा धरहरा भन्छ होइन, सञ्चार माध्यममा पनि धरहरा भन्ने कुरा आउँछ, तर वास्तविक त्यो बेलाको भीमसेन थापाको ऐतिहासिक धरहराको अवशेष अहिले पनि व्यवस्थापूर्ण होइन, एउटा जाली र टहराको उसमा मात्र राखिएको छ। 72 सालमा भुइँचालो गइसकेपछि त्यति बेला त्यही सम्मान्य केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले के भनेको थियौँ भन्दाखेरि त्यत्रो मान्छेहरू दिवङ्गत हुनुभयो होइन, यो एउटा स्मृतिको रूपमा राख्नु पर्यो। त्यसपछि त्यहाँ प्राचीन सुन्धारा छ होइन, अनि त्यो अवशेष भएको जुन भत्केको धरहरालाई 90 सालमा हामीले कमसेकम फोटोमा देख्यौँ, तर यो अवशेषलाई नै सुरक्षित ग्लासभित्र चाहिँ हामीले बरु राखेर पछिको पुस्तालाई पनि देखाउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हामीले अनुरोध पनि गर्न गयौँ। तर उहाँको चाहिँ मतलब त्यही ठाउँमा त्यो पूर्ण भत्काएर बनाउने भन्ने कुरामा चाहिँ उहाँले परिमार्जन गरेर पुरानो ग्लासमा राख्ने कुरामा पनि कन्भिन्स चाहिँ हुनुभयो। तर टावरको रूपमा चाहिँ अहिले जुन निर्माण भएको जसलाई धरहरा भन्ने गरेको छ, हामी चाहिँ त्यसलाई सम्पदाको रूपमा अथवा कुनै इतिहास कालखण्डसँग हामी जोड्न सक्दैनौँ होइन, तर इतिहास कालखण्डसँग भएको
यसलाई के नाम दिने जुन अहिले अग्लो छ नि,
अब यो त भ्यू टावरकै रूपमा बनाएको छ होइन।
भ्यू टावर, यो धरहरा होइन, यो भ्यू टावर।
हजुर, अब भ्यू टावरकै रूपमा छ। अब काठमाडौँ उपत्यका हिजो हेर्न लायक सहर थियो त्यो बेला होइन, जब अन्य देशहरू विकसित नहुँदाखेरि होइन। अब अहिले तपाईँलाई भ्यू टावरहरू सरकारको ढुकुटी अथवा चाहिँ जनताको यो धरहरामा त यो जुन टावर बनेको छ, एउटा नाङ्लोमा तपाईँलाई बेच्ने मान्छेले पनि त्यो धरहरा भत्केको देख्दा र सरकारबाट चाहिँ कमसेकम पनि यो धरहरा बनाउँछ पुनर्निर्माणको लागि भनेर सबैले प्रशासन कर्मचारीदेखि लिएर थुप्रै भावले पैसा उठाएको थियो।
पैसा उठ्यो,
तर अहिले चाहिँ जुङ्गाको लडाइँ कहाँ भइरहेछ भनेर भन्दाखेरि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिचमा जुङ्गाको लडाइँ चाहिँ यो तपाईँलाई चाहिँ व्यापारिक लिजमा कसलाई दिने कसलाई पार्ने होइन, त्यो हिसाबमा मात्र अहिले टसल हो।
कसलाई दिने?
यो पार्किङदेखि नै सुरु भएको होइन, कसैले दसैँको टाइममा खोलेर तपाईँलाई चाहिँ पार्किङ सुरु गर्यो होइन, स्थानीयले चाहिँ तपाईँलाई ओडाले पार्किङ सुरु गरेर चाहिँ सहजीकरण गरौँ भन्ने भयो। तर पछि तपाईँलाई त्यो ठाउँमा हस्तक्षेप यो सुरुदेखि नै भइरहेको कुरा भनेको चाहिँ यो लिजमा दिनको लागि नै हो होइन। अब अहिले पनि नेपाल सरकारले एउटा व्यवस्थापन समिति भनेर छुट्टै गठन गरेको छ, जसले अब केही समयपछि टेन्डर निकालेर फेरि एउटा निजी कम्पनीलाई नै दिने सोच बनाएको छ। काठमाडौँ महानगरपालिकाको अहिलेको लाइन मैले बुझेअनुसार चाहिँ त्यति बेलाको जुन 50 वर्षको लागि लिजमा भने मतलब संरक्षणको लागि श्री 5को सरकार ज्ञानेन्द्रसँग जुन लिएको थियो होइन, 20 वर्ष यो 81 सालमा पूर्ण हुन्छ, अब 30 वर्ष बाँकी छ। यो 30 वर्ष त अझ पनि काठमाडौँ महानगरपालिकाको हो भन्ने हिसाबमा दुईजनाको चाहिँ यो भित्री टसल चाहिँ चलिरहेको स्थिति छ। तर दुवैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँको स्थानीय अग्राधिकार कसरी दिने, स्थानीय अपनत्व कसरी गराउने, त्यहाँ भएको प्राचीन सुनधारादेखि लिएर अहिले रहेको अवशेषलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने। तर त्यो संवेदनशीलता भन्दा पनि तपाईँलाई चाहिँ यो व्यापारिक प्रयोजनमा जब सरकार आफै लाग्छ नि होइन, दुर्भाग्य नै यहीँ हुन्छ। पहिला पनि एउटा माफिया कम्पनी भन्छौँ हामी साइड वाकर्स भनेको होइन, जसले हाम्रो हनुमान ढोकै तपाईँलाई चाहिँ लिन खोज्यो, 22 धारै लिइसकेको थियो, हामीले लखट्यौँ होइन। तर अब चाहिँ फेरि यो किसिमको हो भने हामी सबैजना सतर्क चाहिँ हुनुपर्छ। स्थानीय अपनत्व र अग्राधिकारको कुरामा चाहिँ स्थानीय प्रदेश सङ्घीय सरकार चाहिँ मेरो विचारमा संवेदनशील हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो धरहरा धरहराको अवस्था चाहिँ अहिले कस्तोमा छ र त्यो सुनधारा जो भनिन्छ नि त्यसको अवस्था चाहिँ कस्तो छ?
अहिले तपाईँलाई जीर्ण छ। जस्तो अब यही तपाईँलाई यही टावर बनाउनको लागि जुन त्यहाँ धेरैभन्दा धेरै तपाईँलाई जमिन मुनि गएको अवस्था बहुतल्य पार्किङको नाममा होइन, त्यसले गर्दाखेरि नै अहिले प्राचीन सुन्धाराको पानी होइन तपाईँलाई चाहिँ त्यसको निकासदेखि लिएर पहिला सञ्चयकोष बनाएको कारणले गर्दा त्यो ठाउँमा पानी आउन छोड्यो होइन, त्यसको डोरहरू समेत पनि यही निर्माणको क्रममा भाँचिएको छ। तर पनि मतलब यसमा चाहिँ त्यहाँको स्थानीयभन्दा बाहेक स्थानीय सरकारदेखि कसैले पनि यो कुरामा चाहिँ एक्सनमा कोही पनि गएको छैन। अहिले धरहराको जुन अवशेष छ त्यसको जति पनि राउन्ड जति पनि क्षेत्र थियो त्यो ठाउँहरू अहिले सबै बिगारिदिइसकेको छ कि। अनि सम्पदाप्रति अथवा हिजोको इतिहासप्रति अहिलेको यदि सचेत र नहुने हो भने त भोलि मतलब यस्तै किसिमको अर्को पुस्ताले पनि त यो ढाल्ला नि त होइन। हामीले त हिजोदेखि तपाईँलाई हिजो विद्यासुन्दर शाक्य मेयर हुँदादेखि नै होइन उहाँ राणाकालीन दरबारहरूको विरोधी हुनुहुन्थ्यो, राणाकालीन सम्पदाको विरोधी हुनुहुन्थ्यो। तर हाम्रो बुझाइ भनेको इतिहास भनेको कालो होस् सेतो होस् जीवन्त राख्नुपर्छ होइन। हाम्रो जनताको दृष्टिमा त त्यो छ भनेपछि त एउटा पदीय ठाउँमा पुगेका मान्छेहरूले त त्यो त विचार गर्नुपर्ने कुरा हो।
ए विद्यासुन्दर शाक्य जो एमालेका नेता पनि हुन्, उनी महानगरका प्रमुख पनि भए, त्यो राणाकालीन जति सबै विरोधी, त्यो सबै सिद्ध्याउनुपर्छ, ध्वस्त बनाउनुपर्छ भन्ने,
होइन। हामीले लड्यौँ, जस्तो बागदरबार हामीले जोगाउन मुद्दा लड्नु पर्यो सम्मानित सर्वोच्च अदालतसम्म होइन हो।
भत्काउने, पुरानो भत्काइहालौँ भन्ने।
अब अहिले त्यो तपाईँलाई सर्वोच्च अदालतले त्यसलाई संरक्षण गर्नु भनेर होइन, सबलीकरण गर्नु भनेर फैसला गरे कति भइसक्यो। अहिलेको स्थानीय सरकारलाई समेत पनि हामीले अहिले तपाईँलाई चाहिँ फलोअप गरिरहेको छौँ, अनुरोध गरिरहेको छौँ होइन। सिलखानाकै कुरा गरौँ, अहिले त्यो बागदरबारबाट यति रेभुलेसन आयो कि तपाईँलाई राणाकालीन दरबारहरू अहिले तपाईँलाई फेरि अहिले पुनर्निर्माणहरू जस्तो सडक विभागकै पनि थियो होइन, अहिले जीर्णोद्धार चाहिँ सुरु भएको छ। अब तपाईँलाई प्राइभेट कम्पनीहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ मतलब भनौँ न होइन, त्यो ठाउँलाई चाहिँ लिएर लिजमा लिएर चाहिँ होटल खोल्ने, विभिन्न व्यवसाय गर्न सक्ने। अनि स्थानीय सरकार नेपाल सरकारले भने त कमसेकम बाहिरबाट आउने पाहुनालाई ठुला ठुला होटलमै लैजानुपर्छ त। हामीसँग भएका त्यत्रा सम्पदा सांस्कृतिक ठाउँहरू छ जहाँ चाहिँ हाम्रो सांस्कृतिक अझ गौरवका समुदायहरू पनि छन् होइन, रोजगारीका कुराहरू छन्, त्यो ठाउँलाई नै चलायमान बनाउनु पर्ने हो नि त होइन। अहिले सिलखानाकै कुरा पनि त्यही समस्या भएको छ।
यहाँ तपाईँसँग म अलिक इतिहास जोडेर विषय उठान गरेँ है। आजभन्दा झन्डै 260-70 वर्ष अगाडि नेपाल विभिन्न 22-24 राज्यहरू थियो। जब गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण अभियान प्रारम्भ गरे र काठमाडौँ उपत्यका पनि त्यसैमा एकीकृत भयो। त त्यस बेलादेखि अहिलेसम्म आउँदा नि नेवार को हुन् को होइनन् र यो संरक्षणको सम्पदा, संस्कृति र भाषा संरक्षणको सवाल उप त्यस बेलादेखि अहिलेसम्म आइपुग्दा तपाईँको विचारमा, तपाईँ अनुभवले एउटा युवा पुस्ताको व्यक्ति हुनुहुन्छ, कहाँनिर त्रुटि भएको छ र यसलाई बचाउनका लागि के गरिनुपर्छ, प्रहार कसले मूलत बढी गरिरहेको छ सुनौ त। किनभने त्यस बेला काठमाडौँ उपत्यकामा भनेको नेवारी भाषा अर्थात् नेपाल भाषा भन्नुहुन्छ तपाईँहरू, जो नेपाल भाषा बोल्नेहरूको वर्चस्व थियो। अहिले उपत्यका बाहिरबाट आउने मानिसहरूको बाहुल्यता छ, उनीहरू बहुमतमा छन्। त काठमाडौँ उपत्यकामा बस्ने जो नेवारहरू छन्, नेवारहरू पर तुलाधरहरू, पद्मरत्न तुलाधरहरू जस्ता मानिसले यो जनजाति हो भनेर हालिदियो होइन। अब कैयौँ मानिसहरू भन्छन् यो नेवार जनजाति होइन भन्छन्।
अब तपाईँहरू जस्तो युवा पुस्ता जो प्रयत्नमा लागिरहनु भएको छ, तपाईँ यो सम्पदा संस्कृति जोगाऊ अभियानमा त्यो विगतदेखि वर्तमानसम्मलाई अलिकति संक्षिप्तमा केलाइदिनुहोस् त, ताकि नयाँ पुस्ताले पनि बुझुन्। तपाईँ कसरी बुझ्नुहुन्छ सुनौ त।
अब मुख्यतः काठमाडौँ उपत्यकामा पृथ्वीनारायण शाहले जब आफ्नो बाहुल्यता जमाइसकेपछि अब यहाँको संस्कृति परम्परालाई मान्यता दिएर अगाडि बढेको कारणले नै राजा माने भन्ने हामीले बुझ्छौँ होइन। त्योभन्दा अगाडि पनि
उनले आक्रमण गरेन, ध्वस्त बनाउन खोजेनन्, समाप्त पार्न खोजेनन्। यसको अर्थ
उहाँले इन्द्रजात्राकै समयमा चाहिँ उहाँले काठमाडौँ उपत्यकालाई, काठमाडौँ विशेष गरेर चाहिँ उहाँले चाहिँ अधीनमा लिनुभयो। तर पनि जनताले जबसम्म राजा मान्दैन तबसम्म मतलब ऊ राजा हुँदैन भन्ने जस्तो अवस्थामा त्यति बेला हामीले सुन्दाखेरि र अध्ययन गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यहाँको जनताहरू, त्यहाँको अझ जनताको पनि मुख्य मान्छेहरूलाई चाहिँ बोलाएर चाहिँ कुराहरू गर्दाखेरि सांस्कृतिक कुरालाई जब उहाँले चाहिँ अपनत्व लिनुभयो त्यसपछि मात्र राजा माने भन्ने हिसाबमा छ, जस्तो जीवित देवी कुमारी माजुको हिसाबबाट पनि भयो। अहिले उहाँको अवशेषको रूपमा अहिले रहेको गुर्जुको पल्टन भनेर अहिले हनुमान ढोकामा छ, जुन उपत्यकाको जात्रा पर्वहरूमा चाहिँ तैनाथै हुन्छ अहिलेसम्म होइन। अहिले त्यो गुर्जोको पल्टनलाई पनि बिचको समय गणतन्त्र आइसकेपछिको अवस्थामा हटाउनुपर्छ भन्ने पनि मागहरू पनि भयो, हटाउनलाई धेरै प्रयासहरू पनि भयो। त्यो बेला पनि हामीले मतलब एउटा अभियानको रूपमा त्यो एउटा इतिहास थियो भन्ने हिसाब भयो। र अहिले हामीले चाहिँ गुर्जोको पल्टनलाई हाम्रो नेवारी सांस्कृतिक बाजाहरू सिकाएर पूर्ण गरेका छौँ र हाम्रो जति पनि जात्रा पर्व हुन्छ त्यसको धुनहरू मौसम अनुसारको धुन सिकाएर अहिले गुर्जोको पल्टन एकदम गौरवका साथ जान्छ र अहिले समुदायले पनि हरेक ठाउँहरूमा हरेक जात्रा पर्वमा उहाँहरूलाई प्रथम स्थानमा दिने गरेको छ। त्यो एउटा परिवर्तन पनि भयो। अब खासै भन्ने हो भने अहिलेको जुन हाम्रो भएको होइन सम्पदा संस्कृति जति पनि छ त्यसले नै नेवार सभ्यता कहिलेदेखिको भन्ने बुझाउँछ जस्तो मलाई लाग्छ। सबभन्दा प्रमाणीकरण नै अहिलेको सम्पदाहरूले नै मेरो विचारमा तेर्स्याइरहेको छ। अझ काठमाडौँ तपाईँलाई चाहिँ मूल राजदरबार हुनुको पनि छुट्टै फरक अस्तित्व, फरक तान्त्रिक विधि र सबै ठाउँको एउटा शक्तिलाई चाहिँ केन्द्रीकृत गरेर बनेको मूल राजदरबार भएकोले पनि पृथ्वीनारायण शाहले पनि त्यति बेला चाहिँ हनुमान ढोकालाई नै मूल राजदरबार मानेको स्थिति चाहिँ छ, किनभने उसले गोर्खालाई चाहिँ मूल राजदरबार मान, हजुर त्यही नै थियो।
नारायणहिटी सर्नुभन्दा पहिलेसम्म त्यही नै थियो।
अब त्यो ठाउँ पछिको अवस्थाहरूमा अब हामीभन्दा धेरै अग्रजहरू जुन विभिन्न कुरामा उहाँहरूले विभिन्न अभियानहरू पनि चलाए। अब यो जनजातिको कुरा गर्दा र सुन्दाखेरि मलाई पनि सानैदेखि अलिकति यो विषय अलिकति अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामी त एउटा भूमिपुत्र हुनुपर्ने, आदिवासी भूमिपुत्र हुनुपर्ने नेवार होइन, तर यो जनजातिमा चाहिँ किन लगेछ भन्ने चाहिँ त्यो लाग्थ्यो होइन। किन भन्दाखेरि हाम्रो त हिजोदेखिको एउटा समृद्ध अरू देश विकसित नहुँदाखेरि भएको साम्राज्य यो होइन, र आफ्नै वेशभूषा, आफ्नै व्यापार, त्यसमा पनि अझ कृषिदेखि लिएर थुप्रै व्यापारहरू चाहिँ अरू देशहरूसँग पनि तपाईँलाई कूटनीतिक रूपमा पनि बलियो। अझ जो पनि तपाईँलाई उपत्यकामा आउँदाखेरि नेपाल भाषा सिक्नै पर्ने होइन, त्यसपछि व्यापार गर्नको लागि धेरै कुराहरूमा थियो। अहिले ठ्याक्कै विपरीत भएको छ, नेवार समुदाय ठ्याक्कै फरक तपाईँलाई चाहिँ अहिले व्यापारको कुरादेखि हरेक कुराहरूमा चाहिँ तपाईँलाई खस्किएको छ, तर पनि तपाईँलाई सांस्कृतिक कुरामा कुनै पनि कमी हुन दिएको स्थिति चाहिँ छैन होइन। अब यो धेरैजसोको चाहिँ आफ्नो एउटा आफ्नो मात्र विचारधाराले कतिपय निर्णयहरू गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यस्तो कुराहरू चाहिँ समय सापेक्ष अब अध्ययन गरेर परिवर्तन पनि गर्नुपर्छ जस्तो पनि लाग्छ होइन। जस्तो मलाई त्यो जनजाति आरक्षण कोटाहरू यो नेवार समुदायलाई चाहिँ कसरी भयो होइन, यो चाहिँ अलिकति ठिक नलागेको कुराहरू पनि हो होइन। अब यो हाम्रो त अझ मूलत नेवार सभ्यतासँग जोडेर हेर्ने हो भने नेवार सभ्यता मान्ने सबै होइन त्यो भित्रको नेवार समुदाय भन्ने छ। र अझ नेवार समुदायमा पनि हेर्ने हो भने तपाईँलाई चाहिँ सिपको आधारमा जात छुट्याइएको छ होइन, अरूभन्दा फरक होइन। सिपको आधारमा हिजोदेखि सबैको आफ्नो जिम्मेवारी थियो जुन समाजमा आवश्यकता थियो होइन। श्रेष्ठ, नकर्मी, वज्राचार्य, शाक्य, मानन्धर, महर्जन, यो सबैको आफ्नो सिपको आधारमा चाहिँ कृषि गर्नेकोदेखि लिएर हरेक कुराहरू चाहिँ छुट्याइएको थियो। त्यो एउटा एकदम रचनात्मक पनि थियो, महत्त्वपूर्ण पनि थियो होइन। किनभने मान्छेको सबैभन्दा अहिले राजनीतिक पार्टीहरूले यो राजनीति गर्नको लागि कहिलेकाहीँ जातीय द्वन्द्व जस्तो, जातीय समर्थन जस्तो गरेर लिने पनि, अनि जातीय द्वन्द्व हुन्छ भन्ने पनि फैलाउने, तर मान्छेको जात भने पहिचान हो नि त, उसको त पहिचान भने त उसको गौरव हो नि त।
अनि देशको विविधता भने त यो जातीय, यो के भन्दाखेरि हाम्रो त विविधतामा एकता भन्छौँ नि त हामी होइन। नाम भने त राम श्याम जे पनि राख्न सकिन्छ, तर उसको जात भने त महत्त्वपूर्ण हो नि त। आज तपाईँलाई चाहिँ गङ्गालाल भनेर किन भन्ने, गङ्गालाल श्रेष्ठ किन नभन्ने होइन र? धर्मभक्त भनेर किन भन्ने, धर्मभक्त माथेमा भनेर किन नभन्ने? ताकि उसको वंशजलाई पनि त गौरव होस्। देशलाई त गौरव छँदैछ, किनभने देशको लागि लडे होइन र? नारायण गोपालको कुरा गर्दा धेरैजनाको यो पहिचान जुन जातसँग छ त्यो लुकाइया छ। यो हिजोदेखि नै यो चाहिँ एउटा चाहिँ हस्तक्षेप जस्तो पनि लाग्छ होइन। तर अहिलेको हिसाबमा हेर्ने हो भने त नेवार समुदाय भने यति समृद्ध हो कि जसले चाहिँ मतलब यो सबै समुदायलाई पनि जोडेर आफ्नो मात्र सम्पदा होस्, संस्कृति होस्, आफ्नो गुठी गरगहनाको सम्मानको कुरा मात्र होइन, नेवार समुदायले होल अन्य जात जातिको पनि सम्मानको लागि अहिले राज्यसँग सरकारसँग आफ्नो आवाज बुलन्द गरेर उठाइरहेको चाहिँ स्थिति हो होइन। हामी सबैले पनि आफ्नो लागि मात्र होइन, आफ्नो देशभित्र रहेको विविधताको लागि भनेर चाहिँ सबैको लागि उठाउन सक्नुपर्छ। आज संविधानले सुनिश्चित गरे पनि तपाईँलाई चाहिँ अधिकार हामीले प्राप्त गर्न सकेका छैन, अधिकारै बुझाउन सकेका छैन हामीले होइन र? अनि हाम्रो यो देशको गौरव भन्ने अहिले त तपाईँलाई कृषिको कुरा गर्ने हो भने युवाहरू सबै बाहिरिसकेका छ। अहिले सम्भाव्यता भने त पर्यटकीय हिसाबमा पनि तपाईँलाई त त्यत्रो रोजगारीहरू सिर्जना गर्न सकिन्थ्यो नि त। तर भएर पनि सम्भाव्यता त आज तपाईँलाई चाहिँ जम्मै युवाहरू भोलि आज खाडीमा जाने, अन्य ठाउँहरू जाने। अब हिजो अस्ति तपाईँलाई चाहिँ साथीभाइहरू युवाहरू जस्तो मेरै उमेरका साथीहरू आज थुप्रै बाहिर छन्, मलाई पनि जाउँ जस्तो रहर लाग्थ्यो होइन। तर मैले आज मेरो मात्र सोचेर भएन। आज तपाईँलाई बाहिर जाने साथीहरूको पनि तपाईँलाई बच्चाहरू भयो, अर्को पुस्ता जन्मिसकेका छ, उनीहरूको पहिचान भोलि दिनको लागि त यही नेपाली भनेर चिनाउनको लागि त नेपालप्रति त माया त हुन सक्नु पर्यो नि।
त्यो सम्पदा र संस्कृति जो पहिचानको तपाईँ कुरा गरिरहनु भएछ, त्यसमाथि मूलत आक्रमण अर्थात् त्यसलाई ध्वस्त बनाउने प्रयत्न कसले गर्यो, कसले चाहिँ गरेको प्रयास कसले गरिरहेको देखिन्छ? मूलत म यो नेवार संस्कृतिसँग सम्बन्धित विषयलाई उठाउनु
अब यो त होइन, अब यो त राजनीतिक पार्टीहरूको बुझाइ, राजनीतिक नेतृत्वहरूको बुझाइले गर्दा पनि धेरै कुराहरू फरक परे पनि होइन। अर्को कुरा जनता पनि अब आफै अलिकति चाहिँ मतलब सचेत हुन नसकेर पनि यो समस्याहरू चाहिँ भयो। तर अहिलेको समय थुप्रै सचेतना आइ पनि सकेको छ, कमसेकम आफ्नो अधिकार मात्र होइन दायित्वको कुराहरूमा पनि बोध भइसकेको छ होइन। अब यो राजनीतिक पार्टीहरूकै र राजनीतिक त्यति बेलाको नेतृत्वहरू जसले काठमाडौँ आएर होइन राजनीति गर्न जसरी चाहिँ मतलब घर घरमा आएर जसरी एउटा सम्बन्ध विस्तार गर्यो, त्यो सम्बन्धलाई एउटा गद्दारीको कथा त छ नि त होइन। अहिले त्यो ठाउँमा पुग्दाखेरि त्यो प्रति उत्तरदायित्व नहुनु भने त गलत हो नि त होइन। ठुला ठुला कुरा गर्न जो पनि सक्ने, तर के भन्दाखेरि व्यवहारमा यहाँको सम्पदा, संस्कृति, प्रकृति यस्ता कुराहरूमा चाहिँ जिम्मेवार नभएकै देखिन्छ नि त।
त घुमाउरो पाराले, नजानिदो पाराले त्यसमाथि आक्रमण कुन योजनाबद्ध हो त्यो कि अथवा उनीहरूले नजानेर डिजाइनभित्र हो?
सबैभन्दा कुनै पनि समुदायको होइन अथवा कुनै पनि यो देशको कुनै पनि प्रमुख तपाईँलाई चाहिँ जो चाहिँ एउटा आफ्नो हरेक कुरामा अडान अडिग छ, जसरी अहिलेसम्म पनि आफ्नो पेटभन्दा र परिवारभन्दा पनि माथि राखेर सम्पदा, संस्कृति, गुठी गरगहना जसरी चलाइरहेछ, यसको सबैभन्दा पहिला ध्वस्त गर्नलाई चाहिँ भाषामा प्रहार गर्यो जस्तो मलाई लाग्छ। किनभने अहिले काठमाडौँ उपत्यकाभन्दा बाहिर हिजो विभिन्न कालखण्डमा नेवार समुदाय विभिन्न विस्तारहरू चाहिँ मतलब हुँदै गर्दाखेरि मेन मेन सदरमुकाममा व्यापारिकै रूपमा अहिलेसम्म पनि चिनिन्छ होइन। अहिले सबैलाई तपाईँलाई चाहिँ सबैभन्दा समस्या भाषाको थियो, तर अहिले काठमाडौँभित्र नै भाषाको कुरामा समस्या भइसकेको छ। तर अहिले काठमाडौँ महानगरपालिका, स्थानीय सरकार सबैले पनि भाषाको कुरामा प्राथमिकता दिन सुरु गरेको चाहिँ एउटा राम्रो पक्ष पनि भयो। तर अहिले यो भाषाबाट तपाईँलाई चाहिँ आफ्नो भनौँ न सुरुवात चाहिँ यो संस्कृतिप्रतिको, किनभने कुनै पनि सम्पदा होस् संस्कृति होस् त्यो जोगाइराख्ने समुदाय नै यदि हामीले सुरक्षित गर्न सकेनौँ भने होइन यो सम्पदा पनि रहँदैन, संस्कृति पनि रहन सक्दैन।
यो भाषाको सवाल उपर कति जति भाषा र जनसङ्ख्याको विषय तपाईँले कतिको डेटा अथवा कतिको स्टडी गर्नुभएको छ त्यो यसो सुनाइदिनुहोस् न। कति प्रतिशत नेवार हौँ भन्ने, नेवारभित्र अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, तपाईँले अघि नै भन्नुभयो सिपको आधारमा जातिहरू छुट्याइएको छ थियो र त्यो त्यही निरन्तरता हो नेवार चाहिँ। त्यसकारण जनजाति भन्ने शब्द नै गलत हो तपाईँले जो भन्नुभएको छ।
मलाई त लाग्छ जनजातिभन्दा पनि माथि यत्रो तलेजु भवानी, यत्रो सम्पदाहरू होइन, त्यति बेला तान्त्रिक विधिले सिद्ध गरेका ठाउँहरू होइन, हिजो लिच्छवीकालीनदेखि नै तपाईँलाई चाहिँ हरेक कुराहरूमा जोडिएको चिजहरू होइन, हिजो लिच्छवीकालीनदेखि नै गुठीको सुरुवात भएको छ।
जस्तो संस्कृतमा गोष्ठी भनेर भन्थ्यो, त्यसपछि अपभ्रंश भएर गुठी भयो भन्ने भयो। त्यति बेलादेखि नै मान्छेको जन्मेदेखि मरुन्जेलसम्मको लागि भनेर पनि एउटा समूहगत रूपमा एउटा मेलमिलाप, एउटा सम्बन्धको उसमा पनि एउटा त्यति बेलादेखि विस्तार गरिरहेको चिज होइन। अनि यो अहिले आएर जनजातिमा राख्नुभन्दा पनि जनजातिभन्दा पनि अझ माथि यो देशको आदिवासी भूमिपुत्र हो जस्तो लाग्छ। त्यो कारणले गर्दा
त्यो कति जति नेवार समुदायका मानिसहरू त्यो नेपाल भाषा जान्दछन् र कुन अवस्थामा छ र उनीहरूको उपस्थिति जनसाङ्ख्यिक हिसाबले हेर्दा उपत्यकामा नि काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर कति प्रतिशत होलान्, केही हिसाब किताब गर्नुभएको छ तपाईँहरूले?
प्रतिशतमा त ठ्याक्कै उ छैन, तर के भन्दाखेरि केही समय अगाडिदेखि जुन स्थानीय सरकार, जुन उपत्यकाको महानगरपालिका र नगरपालिकाहरूले चाहिँ यो भाषा सम्बन्धी, लिपि सम्बन्धी जुन अभियानहरू स्कुलमै एउटा शिक्षाको उसमा राख्दा छ, त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै कुराहरू चाहिँ सानै बच्चादेखि चाहिँ सुरु भएको कारणले गर्दाखेरि फेरि एउटा जीवन्तता चाहिँ बढेको जस्तो लाग्छ। जस्तो अहिले जात्रा पर्वमा हिजोको दिन हामीले काठमाडौँको जात्रा पर्व नै चलाइराख्दाखेरि बाजा भनेको एकदम जात्राको अभिन्न अङ्ग हुन्थ्यो, तर बाजाहरूको त्यति धेरै उपस्थिति हुँदैन थियो। तर हामीले जुन एउटा त्यति बेलाको विकृति, विसङ्गति, व्यवस्थापनको कुराहरूमा जब हामी युवाको आफ्नो जोससँगै त्यसलाई व्यवस्थापन गर्न लाग्यौँ, आज हेर्ने हो भने सानो सानो भाइ बहिनीले पनि त्यो धिमे बाजा बाँसुरीहरू बजाउँदाखेरि अब एकदम होइन, अब त्यो लामो चिरकालसम्म पनि कमसेकम अब चाहिँ यो बाजा कुरामा पनि अझ बढी जान्छ भन्ने हिसाबमा हामीलाई जसरी विश्वास छ।
त्यो जागरुकता आएको छ, यसको अर्थ बचाउनुपर्छ।
अहिले स्थानीय सरकारले जुन एउटा अभियान चलाएको छ त्यसले गर्दाखेरि यो भाषाको कुरामा पनि एउटा भाषाले नै आफ्नो पहिचान गराउँछ नि त त्यो समुदायको त होइन। र अर्को कुरा भनेको जस्तो अब धेरै ठाउँमा यो छुवाछुतको कुराहरू, जात जातिमा यो तल्लो जात माथिल्लो जात भन्ने गरिन्छ, तर नेवार कम्युनिटीमा चाहिँ जस्तो अब हाम्रो देउला जात अरू अरू हुन्छ, उहाँहरू सबभन्दा तल जात भनेर कसैले त्यो छुट्याइन्छ भने पनि उहाँहरू हाम्रो देवीको अझ के हाम्रोमा नेवार कम्युनिटीमा चाहिँ त्यो किसिमको छैन। किनभने देवी थानहरूमा नित्य पूजादेखि लिएर त्यहाँको सबै सरसफाइ व्यवस्थापनदेखि लिएर उहाँहरूले गर्नुहुन्छ, उहाँहरूकै हातबाट अझ हामी टिका लाउँछौँ। मूल पूजाहरूमा अरू वज्राचार्य उहाँहरू जानुहुन्छ होइन। हाम्रोमा चाहिँ सबैतिर त्यो तल्लो जात र माथिल्लो जात भन्ने नै छैन, तर सिपको आधारमा चाहिँ छुट्याइएको छ होइन। यो नै हाम्रो चाहिँ एउटा विधि, जस्तो हाम्रो भोज खाने कुराहरूमै होइन अर्थपूर्ण छ नि त हाम्रो त, सुरुदेखि लिएर अन्तिमसम्मको चाहिँ हाम्रो दिने प्रचलनहरू होइन। त्यो कारणले हिजो जस्तो संस्कार भन्ने चिज, एउटा घरको दैलोमा कुच्चो लाउने, दैलो लिप्ने होइन, त्यो बिहानको समयमा गर्ने त्यो जम्मै कुरा चाहिँ संस्कारको रूपमा चाहिँ एउटा संस्कृति डेभलप चाहिँ जुन गरेको छ होइन, त्यसको एउटा अर्थ छ। त्यो कारणले पनि त्यो महत्त्वहरूलाई हामीले कसरी रिभाइभ गर्ने त। हुन त आज तपाईँलाई अब हेर्ने हो भने काठमाडौँ उपत्यकामा सबै कङ्क्रिटको घरहरू भइसकेका छ, तर पनि फर्किन चाहिँ थालेको छ पुरानो कुराहरू होइन। किन भन्दाखेरि अब पुरानो पुरानो जस्तो अब अहिले मूर्तिका कुराहरू पनि आइरहेछ, मूर्ति चोरी एकदम धेरै भयो विगतमा होइन, तर अहिले मूर्ति फिर्ता ल्याउने अभियानमा युवाहरू जोडेको छ। यहाँ भइरहेको कुरालाई कसरी सुरक्षित गर्ने भनेर अहिले लागिरहेछ। अहिले तपाईँलाई नेपाल सरकारसँग हामीले चाहिँ सम्पदा प्रहरीको चाहिँ माग गरेर अवधारणाहरू अहिले हामी बनाउँदैछौँ। भनेपछि केही कुराहरू चाहिँ जस्तो युवाहरूबाटै बढी चाहिँ मतलब अहिलेको अवस्था हिजो हामीभन्दा केही अग्रजहरूले मतलब त्यो टाइममा गर्न नसकेका कुरा त्यो बेला भएर आएका समस्याहरू अहिले हामीले पूर्ण गर्नतिर लागिरहेछौँ।
मठ, मन्दिर, देवल, पाटी, पौवा र यहाँको अलिकति अवस्थालाई चाहिँ हेर्दा नि विगत र वर्तमानसम्म तुलना गर्दा कहाँनिर चाहिँ त्रुटि भइरहेको छ? जस्तो गुठीको पनि तपाईँ यत्रो अभियानमा लाग्नुभयो, गुठी बचाउ अभियान, गुठीहरूको अवस्था यो कस्तो छ?
अब गुठी त लगभग 14 लाख चान्चुन गुठीको जग्गा। अब सरकारको दृष्टि भनेकै तपाईँलाई चाहिँ यो गुठी भन्ने एउटा सभ्यता र संस्कृतिसँग र एउटा त्यो समुदाय जुन देशको पहिचानसँग जोडिएको छ त्योसँग तुलना नगरिकन एउटा भूमि जग्गासँग मात्र तुलना गरेको कारणले नै खास गरेर यो गुठी विधेयक एउटा भूमाफियालाई जोगाउन आएको थियो भन्ने हाम्रो चाहिँ मतलब त्यो दस्तावेजले पनि भन्छ र त्यसको विरोध गर्नुपर्ने स्थितिहरू पनि आयो।
गुठी विधेयक भूमाफियालाई बचाउन जोगाउन आएको विधेयक थियो।
एकदमै 14 लाख चान्चुन गुठीको जग्गामध्ये 11 लाख चान्चुन जग्गा चाहिँ अहिले दोहनै भइरहेको स्थिति पनि हो होइन।
14 लाखमा 11 लाख।
हजुर, 11 लाख चान्चुन चाहिँ दोहन भइरहेको स्थिति हो होइन। अब यो राजगुठीका जग्गाहरू जुन हाम्रो जात्रा पर्व सबै चलिरहेको स्थितिहरू हुँदाहुँदा तपाईँलाई त्यति बेला 21 सालपछिको निजी गुठीदेखि लिएर सबै एउटा संरक्षणको नाममा अधीनमा गयो होइन। र अधीनमा गएको कुरा पनि हिजो पुर्खाले, हाम्रो पिता पुर्खाले जसरी मतलब कुनै सम्पदा, कुनै संस्कृति, कुनै सामाजिक कुराहरूलाई सुव्यवस्थित पछि चिरकालसम्म हुनको लागि भनेर त्यो जग्गा आय स्रोत आय आयस्तको लागि जुन राखिएको थियो, अहिले यो राज्यले त्यति बेलादेखि लिएको अधीन र अहिले कर्मचारी तन्त्रले होइन यसको चाहिँ मतलब मनमौजी तरिकाले उठाइरहेको फाइदा। र आज पनि दुःख लाग्दो कुरा के भन्दाखेरि मठ मन्दिरका पुजारीहरूले पाउने समय सापेक्ष उनीहरूको तलब, उनीहरूको सुविधाहरू हिजो जति थियो आज पनि त्यही किसिमकै अवस्थाहरू छ। जुन
अर्थात् बढाउनु पर्ने जरुरी छ यसको अर्थ समय सापेक्ष।
उहाँहरूले तपाईँलाई गुठीका जग्गाहरू लिजमा दिनुपर्दा जसले बढी दियो त्यसलाई दिने चलन छ, तर त्यही जग्गाहरूबाट आफ्नो मतलब तलब, यो सुविधाहरू, भत्ताहरू सब चाहिँ लिने, तर त्यो पुजारीहरू जसले चाहिँ मतलब त्यो विधिवत रूपमा नित्य पूजा चलाएर सम्पदा संरक्षण गरिरहेछ, हिजोदेखि बचाइरहेछ, हिजोदेखिको विधिहरूलाई अगाडि बढाइरहेछ, हिजोदेखिको त्यो प्रथालाई संरक्षण गरिरहेछ, तर तिनीहरूको कुरामा चाहिँ उदासी छ होइन। अब त्यही कारण पनि नेपाल सरकारले जस्तो हाम्रो देशमा यति धेरै सम्पदा छ, संस्कृतिलाई पर्यटकसँग जोडियो, तर सम्पदा मन्त्रालय नै छैन। एउटा पुरातत्व विभागले तपाईँलाई चाहिँ कुनै पनि समस्या हुँदा पत्र काट्छ, तर उसको आफ्नै कुनै प्रहरी छैन, जुन चाहिँ उसले प्रहरी लगाएर भए पनि त्यो एउटा नियममा ल्याउनको लागि ऊ लाचार छ, उसले गर्न खोज्छ तर लाचार छ। नेपाल सरकारले कमसेकम पनि यस्ता कुराहरूलाई
के त्यो जनशक्ति छैन, साधन स्रोत अथवा के कारणले कम छ?
एकदमै कम छ होइन। अब संस्कृति पर्यटनसँग मात्र जोड्यो, तर सम्पदा जोगाउने कुरामा जस्तो भूकम्पमा धेरै मठ मन्दिरहरू भत्किनुको रिजन भनेको त समय समयमा मर्मत नहुनु हो।
कति छ बनेको, के स्थिति छ?
अब हजुर,
भूकम्पले जो ध्वस्त बनायो त्यसपछिको अवस्था के छ?
अब अहिले त थुप्रै पुनर्निर्माणहरू त भइसक्यो, तर पनि 72देखि अहिले 81 पुग्दाखेरि पनि
उही धरहरा बने जस्तो बन्यो कि अलि परम्परागत ढङ्गकै रूपमा बनेका छ?
त्यो कुरामा पनि लडाइँ नै भयो। जस्तो 72 सालमा भूकम्प गयो होइन, त्यो कुराबाट त हामी सबैले पाठ सिक्यौँ त, एउटा सम्पदाको कुरामा, एउटा निजी भवनहरूको कुरामा होइन। अब सम्पदाहरूको कुरामा तपाईँलाई त्यति बेला माघ 2 गते सबैभन्दा पहिला सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले रानी पोखरी गएर शिलान्यास भनेर गर्नुभयो होइन। पहिलो त अझ काष्ठमण्डप गर्ने उहाँहरूको लक्ष्य थियो, तर काष्ठमण्डप पुरातत्व विभागले एउटा लाइन निकाल्यो, देख्दा दुरुस्तै बलियो प्रशस्तै भनेर निकाल्यो, भित्र कङ्क्रिटको बनाउने बाहिर चाहिँ पुरानो शैलीले बनाउने भनेर निकालेपछि हामीले विरोध गऱ्यौँ, त्यति बेलै विरोध गऱ्यौँ। मैले त त्यति बेला बैठकमा बोल्नै नदिएको थिएँ, युनेस्कोले बोल्न दियो, त्यसपछि रक्तपातै हुन्छ, हाम्रो सम्पदामा खेलवाड गर्न खोज्छ भने त्यो रक्तपातै हुन्छ। किनभने त्यो भूकम्पमा हामी मरिमेटेर पहिलो हामीले मान्छेको उद्धार गऱ्यौँ, जुदो लास निकाल्यौँ, त्यसपछि त्यहाँ भएका मठ मन्दिरको कुनै पनि सामान त्यहाँबाट हामीले हराउन, चोरी हुनबाट रोक्यौँ, चोरी भएकोलाई पनि पक्ड्यौँ होइन, त्यतिसम्म हामीले सुरक्षित गऱ्यौँ। पछि रानी पोखरीमा गएर शिलान्यास गर्दाखेरि के भयो भन्दाखेरि ढलान गरिदिनु भयो त्यहाँ रानी पोखरी भत्काएर कङ्क्रिटको बिल्डिङ बना जस्तै भयो।
कसले गरेको थियो?
काठमाडौँ महानगरपालिका त्यो बेला नेपाल सरकारकै उसबाट अब सम्मान्य ज्यू नै गएर सबैजनाले शिलान्यास गर्यो, तर केही दिनपछि तपाईँलाई पिल्लरको ढलान गर्यो, हामीले विरोध गऱ्यौँ, त्यो भत्कायो होइन, रुद्रसिंह तामाङको बेला भत्कायो। त्यसपछि फेरि तपाईँलाई स्थानीय सरकार आयो, त्यहाँ पुरै तपाईँलाई चाहिँ रानी पोखरी एउटा त पावन 51वटा तीर्थको जल तपाईँलाई त्यो खुल्ला पोखरीमा राखेकोले गर्दा खुल्ला आकाशको मुनि जति पानी पर्छ त्यो जलको रूपमा परिणत हुने यो प्रताप मल्लको थ्यासोफुमा लेखेको छ। त्यो त्यस्तो ठाउँलाई अब तपाईँलाई चाहिँ ढुङ्गा राख्ने, कफी सप बनाउनेदेखि लिएर धेरै कुराहरू सङ्घर्ष हुँदै गर्दै गर्दा गर्दा हामीले त्यहाँ यति विरक्त लाएर अझ त्यो प्याराफिट बनाउने भनेर 10 मिटरभित्र पोखरीमा छिरेर तपाईँलाई चाहिँ सेरुवा लगाए चाहिँ हामीले त्यहाँको घाँस काटेर काठमाडौँ महानगरपालिकालाई दबाब स्वरूप बुझाएँ पनि।
घाँस काटेर घाँसै बुझाइदिनु भयो काठमाडौँ महानगरलाई।
हजुर, त्यो बेला हामीले घाँसै बुझायौँ होइन। हजुर, त्यो बेला मेयर साहब चाहिँ ठ्याक्क प्रधानमन्त्री उहाँसँग चाहिँ चाइना जानुभएको, उपमेयरज्यूलाई चाहिँ हामीले घाँस बुझायौँ, पुरातत्वलाई बुझायौँ होइन, विद्यासुन्दर शाक्य होइन।
को थियो मेयर? विद्यासुन्दर शाक्य।
त्यो बेला धेरै ठुलो टसल पनि भयो, तर त्यसले ठुलो जागरण पनि ल्यायो। रानी पोखरी यस्तो हो कि 90 साल पछिको पुनर्निर्माण हुन लागेको थियो, तर हामीले 90 साल अगाडिको जुन शैलीमा थियो ग्रन्थकूट शैलीमा, त्यसमा निर्माण गर्न सफल भयो। त्यति बेला पुरातत्व विभाग आफै विरोधी थियो।
तपाईँहरूको दबाबले काम गर्यो र त्यही शैलीमा त्यही ठाउँमा तपाईँहरूको प्रयास।
हाम्रो सबैजनाले, सबै अभियानकर्मीहरूदेखि लिएर सञ्चार माध्यम सबैको then छ त्यो बेला होइन। त्यसपछि आएर पहिलाको उपमेयर उहाँको ठुलो then छ, उहाँले घाँस स्वीकार्नुभयो, त्यसपछि उहाँले त्यो मुभमेन्टमा पनि अगाडि बढ्नुभयो होइन, ठुलो then छ। त्यसपछि अहिले तपाईँलाई 90 सालभन्दा अगाडिको संरचना अहिले हनुमान ढोकामा विष्णु मन्दिर पनि रिभाइभ हुँदैछ। तर पुरातत्व विभाग चाहिँ जहिले डराउने के भन्दाखेरि यो पुरानो शैलीमा फर्काउँदाखेरि अरू ठाउँको पनि दबाब बढ्न थाल्छ भन्ने चाहिँ उहाँको सोचाइ। तर हामीले चिर्यौँ रानी पोखरीबाट होइन। अहिले अब जस पुरातत्व विभाग पनि जस्तो अब घरहरूकै मापदण्डको कुरामा पनि भूकम्प गयो, तर हाम्रो त्यति बेलाको मेयर साहबले 8 तला बनाउने स्वीकृति दिनुभयो। पहिला 45 फिट थियो, पछि 75 फिटसम्म बनाउने पनि थियो। हामीले न्यु रोडमा एउटा तपाईँलाई चाहिँ व्यापारिक कम्प्लेक्ससँग 2 वर्ष चान्चुन पनि लड्यौँ। किन भन्दाखेरि त्यो भवनले तपाईँलाई त्यहाँ कुमारी माजुको मन्दिरै ध्वस्त बनाएर अन्डरग्राउन्ड बनाइदियो। त्यो ठाउँ अन्डरग्राउन्डै बनाउनु नहुन्थ्यो। राज्य पुरै संरक्षणमा लाग्यो, तर हामी लाग्यौँ पुरै। हामीले माथि एक तला भत्काउन पनि सफल भयौँ, तर अदालतले अहिले अन्डरग्राउन्ड त्यसको चाहिँ जोगाइदिएर अरूको चाहिँ बनाउन नदिने हिसाबमा अहिले नीतिहरू बनाउनलाई अहिले अग्राधिकार दिएर निर्देशनात्मक आदेश पनि भएको छ।
अब यो जो सरकार जुन प्रयत्न गरिरहेछ, अर्कोतर्फ तपाईँहरू जुन ढङ्गले जागृत गराइरहनु भएको छ, यो परम्परा संस्कृति हाम्रा विभिन्न जात्राहरू चाडपर्वहरूलाई निरन्तरता दिने सवाल उप राज्यका तर्फबाट उपलब्ध गराइएको साधन स्रोत, आर्थिक सहयोग, चन्दा अर्थात् विभिन्न खाले स्रोतहरू के अवस्था छ?
अब यो अहिले समय सापेक्ष हुन सकेका छैन होइन। समुदायले चाहिँ आफ्नो एउटा इज्जत, प्रतिष्ठा र देशकै गौरव भएकोले गर्दाखेरि चाहिँ यसलाई निरन्तरता दिइरहेको स्थिति हो। उहाँहरूले दिइरहेकै सुविधा पनि समयमा नपाउने त समस्या नै छ होइन, तर पनि संयमित भएर अगाडि बढिरहेको स्थिति। यो गुठी आन्दोलन एउटा त्यो आक्रोश पनि हो। 65 सालमा इन्द्र जात्रामा बलि प्रथा रोक्न थालेपछि त्यति बेला हनुमान ढोका पुरै तपाईँलाई चाहिँ आन्दोलित भयो। त्यसपछि त्यति बेला पनि बाबुराम भट्टराई तपाईँलाई चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ झुक्नुपर्ने स्थिति पनि आयो। त्यसपछि पनि तपाईँलाई प्रतिवेदन बन्यो, तर त्यसको कुनै पनि कार्यान्वयनहरू चाहिँ हुन सकेन।
त परम्परा संस्कृतिमाथि त्यो परिवर्तनसँगै प्रहार प्रारम्भ पनि भएको थियो। यसको अर्थ यो 62-63सँग जोडियो यो 65
हजुर हजुर, 65 सालमा भएको थियो। त्यसपछिबाट अब यो गुठीको कुरामा होइन, यो त ठुलो नै थियो। गुठी विधेयक आएपछि त त्यो बेला त अझ 2/3 सरकार थियो एमालेको होइन, तर पनि उहाँको जुन उत्तेजित गराउने तरिकाले अभिव्यक्तिहरूले पनि कमसेकम तपाईँलाई चाहिँ
मतलब गुठीमाथिको प्रहार, गुठीलाई ध्वस्त बनाउने,
प्रहार। हजुर, त्यो विधेयक आएपछि पनि हामी सांस्कृतिक रूपमा बाजा लिएर माइतीघर मण्डलामा गएर कमसेकम सरकारलाई सचेत गरौँ भनेर गएको थियौँ होइन। त्यो जाँदै गर्दाखेरि हामीलाई चाहिँ त्यो निषेधित क्षेत्रमा नजाँदाखेरि नै हामीलाई दमन गर्न सुरु भयो होइन। तपाईँलाई चाहिँ पानीको फोहोरा हान्न आयो, मैले त त्यो बेला मेरो फोटो पनि भाइरल भएको थियो, पानीको फोहोरा मैले पुलिसतिर फर्काइदिएँ होइन, फर्काइदिएँ। अनि त्यसपछि आएर त्यहाँ दमन भयो। त्यति बेलै घोषणा चाहिँ असार 4 गते 76 सालको जुन ठाउँबाट हाम्रो समुदायलाई लखट्यो त्यही ठाउँमा हामी चाहिँ शक्ति प्रदर्शन गर्छौँ, तर अन्तिम भद्र अवज्ञा भनेर हामीले घोषणा गऱ्यौँ होइन। त्यसपछि आएर हामीले हाम्रो सभ्यता शान्तिपूर्ण त्यो दिन चाहिँ गर्ने, यदि त्योभन्दा पछि पनि सरकार झुकेन भने चाहिँ अनि आन्दोलन गर्ने भन्ने हिसाबमा हामी पूर्ण तयारी थियौँ होइन। देश हल्लिसकेको थियो त्यो बेला, किन भन्दाखेरि गृह मन्त्रालयदेखि सबैले कर्फ्यू लाउनुपर्छ भन्ने हिसाबमा हजुर त्यो आइसकेको थियो होइन।
ठेक्न सकिँदैन भन्ने निष्कर्ष पुगेको,
तर हामीले चाहिँ त्यो बेला टिकापुरको घटना जस्तो नघटोस्, प्रहरी हामीलाई बिचमा चाहिँदैन असार 4 गते यहाँको लोकल जनसेवाको युनिट दिनु।
अन्यथा जे पनि हुन सक्छ भन्ने सन्देश
हजुर, अब त्यो बेला हेर्नुहोस् हाम्रो एम्बुलेन्स आउँदा बाटो छोडिदिएको छ होइन। हाम्रो योगेश्वर अमात्यले तपाईँलाई चाहिँ प्रहरीसँग तपाईँलाई चाहिँ फुल दिने अभियान सुरु गरिदिनु भयो होइन।
गायक योगेश्वर अमात्य
हजुर, गायक योगेश्वर अमात्य उहाँ पनि अब समाजसेवीकै रूपमा चाहिँ चिन्छौँ, किनभने रचनात्मक कुरामा उहाँ धेरै नै मतलब अनुभवी पनि हुनुहुन्छ। माइतीघर मण्डलामा भएको ठाउँमा कसैले पाइला टेकेन, फोहोर हामीले व्यवस्थापन गऱ्यौँ होइन। अनि अन्तिम हामीले चाहिँ मतलब त्यहाँबाट गऱ्यौँ एउटा सांस्कृतिक रूपमा हामीले नेवार सभ्यता भने यो है भनेर एक किसिमले त्यो बेला हामीले जुन देखायौँ त्यो एउटा इतिहास पनि बन्यो होइन। र हामीले त्योभन्दा अगाडि जस्तो क्रिएटिभ तरिकाले घर घरबाट डमरू घन्टी बजाएर हामी बाहिर जुलुसमा निस्क्यौँ होइन। अनि फेरि तपाईँलाई अझ भ्रममा पार्नको लागि 3 गते फिर्ता लियो भनेर लगाइदियो, तर हामीले मतलब यो भ्रम हो भनेर हामीले चाहिँ चिकित्सा विधेयक, सञ्चार विधेयक जस्तै यो भ्रम हो भनेर हामीले यो चाहिँ भ्रममा नपर्नु भनेर अझ तपाईँलाई चाहिँ जुलुस ठाउँ ठाउँबाट निकाल्यौँ। त्यसपछि 9 गते मोटरसाइकल जुलुस निकाल्यौँ। त्यो निकालेको भोलिपल्ट 10 गते चाहिँ सरकारले राष्ट्रिय सभाबाट यो विधेयक चाहिँ फिर्ता लियो होइन।
गुठी विधेयक फिर्ता लियो।
अब अहिले भने चाहिँ हामीले गुठी विधेयक कमसेकम गुठीको मर्म अनुसार बनाऊ भनेर पनि अहिले हामी लागिरहेछौँ।
त्यो प्रयत्न फेरि त्यस्तै खालको विधेयक ल्याउने, त्यस्तै खालको ऐन ल्याउने केही प्रयत्न पनि भइरहेछ
अहिलेसम्म त उहाँहरूको मनस्थिति नै त्यही नै छ होइन, तर हामीले चाहिँ मतलब त्यसमा खबरदारी गरिरहेको छौँ।
छ। कथम ल्यायो भने
अब त्यो भयो भने चाहिँ अन्तिम आन्दोलन हुन्छ। यो चाहिँ संस्कृतिको होल नेपालको सभ्यता र संस्कृतिको नै हामी चाहिँ एउटा ठुलो मुभमेन्ट अन्तिम आन्दोलनको रूपमा चाहिँ हामी निर्णायकै बनाउँछौँ। अब चाहिँ
निर्णायक आन्दोलन, त्यो गुठी विधेयक के प्रयोजनका लागि ल्याइएको थियो होला तत्कालीन ओली सरकारले?
अब यो त देशको अस्तित्व नै सकाउने हिसाबमै भयो। अब राष्ट्रसेवक त तपाईँलाई पुजारी बनाउने हिसाबमा ल्याएको थियो भनेपछि त होइन। अब राजगुठीकोदेखि लिएर यो जग्गा जमिनहरू सबै तपाईँलाई चाहिँ अब हिजो पुर्खाले भन्थ्यो देवस्व गुठीको जग्गा भने त देवस्व राजस्वमा मिसाउनु हुँदैन, पञ्चमहापाप लाग्छ भन्थ्यो। तर अब अहिलेको सरकारलाई यो पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन, होइन? यही सम्पदालाई यदि साँच्चीकै बिउताउने हो भने र यही गुठी संरक्षण गर्ने, यो भूमाफियाबाट हामीले चाहिँ यदि तपाईँलाई चाहिँ बाहिर ल्याउने हो भने यो जग्गा जमिनले तपाईँलाई देशमा विपद पर्दाखेरि पनि अरू देशको अगाडि हामीले हात फैलाउनु पर्ने स्थिति नै आउँदैन। यति जग्गा जमिन छ। किन भन्दाखेरि गुठीको जग्गा सांस्कृतिकदेखि सामाजिकसम्म त्यत्रो ठुला ठुला हस्पिटलदेखि लिएर त्यत्रा ठुला ठुला उ गर्नेदेखि लिएर बनिरहेको छ। इन्डियामा तपाईँलाई त्यत्रो तपाईँलाई मठ मन्दिरहरूबाट आम्दानीले देशको हरेक तपाईँलाई समस्याहरू विपदमा चाहिँ सहयोग गरेर हुन्छ, गरिबीमा उ गरेर हुन्छ। तर हाम्रो देशमा भएर पनि कसले यसमा चाहिँ रजाइ गरिरहेछ भन्दाखेरि यही राजनीतिक कर्मीहरूकै कारणले गर्दाखेरि यस्ता व्यापारहरू। अब हुन त अहिले तपाईँलाई राजनीतिमा नि व्यापारै हो, लगानी हुन्छ, त्यो कारणले नाफा खोज्छ। स्वास्थ्य, शिक्षा हरेक कुराहरूमा लगानी भयो। अनि जनताप्रति उत्तरदायी नहुने, अनि जनताभन्दा बढी कार्यकर्ता भएको देश कार्यकर्ता दलभन्दा माथि उठाउनको लागि त्यो नेतृत्वहरूलाई चेन्जै गर्न नसक्ने। त्यो भएर अब रेभुलेसन आउने भनेको चाहिँ जनताले मात्र होइन, यो कार्यकर्ताहरू पनि अब चाहिँ सचेत हुनु पर्यो यदि आफ्नो देशप्रति हो भने। अब त यो देशको पनि कुरा छोडौँ, आफूभन्दा पछिको पुस्तालाई पहिचान के दिने त, गौरव के कुरामा गराउँ त? त्यही डिबी भर्दै बाहिर पठाउने अथवा चाहिँ सबैलाई पासपोर्ट बनाउँदै बाहिर पठाउने हो भने त केही भन्नु छैन। तर फर्केर उसको अस्तित्व सोद्धाखेरि जवाफ दिने चाहिँ अहिलेको जेनेरेसन त दिन सक्नु पर्यो नि त।
आफ्नो पहिचान, परम्परा, संस्कृति, संस्कार यसको यो सङ्कटमा छ। यसको अर्थ हाम्रो आफ्नो पुरानो परम्परा त्यो खतरामा छ। यसको अर्थ
अब अहिलेसम्म त खतरामै बुझ्नुपर्छ, किनभने खतराको घन्टी जबसम्म बज्दैन सचेत पनि हुँदैन रहेछ, होइन? त्यो बेला त हामीले दुई तिहाईको सरकारलाई धन्यवाद पनि दियौँ, किनभने जनतालाई एकचोटि सुतिराबाट जगाइदियो नि त, कमसेकम गुठी विधेयक खारेज गर भन्न त बोल्न थाल्यो नि त। युवाहरू निस्क्यो, हाम्रो टार्गेट त्यो बेला चाहिँ युवाहरू थियो। नभए गुठी जस्तोमा गुठीहरूमा बढी जसो हाम्रो अग्रजहरू सहभागी हुने, कहिले युवा पुस्तालाई त्यति सहभागी नगराउने। तर हामीले गुठी आन्दोलनमा अभियानमा चाहिँ तपाईँलाई युवाहरूलाई किन ल्यायौँ भन्दाखेरि युवा आइसकेपछि घरको अर्को दुई पुस्ता पनि बाहिर निस्किन्छन्, त्यो कारणले हामीले युवाहरूलाई नै बढी सहभागी गरायौँ। आज जात्रा पर्व हेर्नुहोस् त, हरेक व्यवस्थापनमा तपाईँलाई युवाहरू छ, बाजादेखि जात्रा व्यवस्थापनसम्म युवाहरू छन्।
सरकारको चाहिँ खासै लगानी छैन। यसको अर्थ निजी क्षेत्रले नै प्रयास
होइन, सरकारको लगानी छ, तर त्यो फर्मेलिटी तरिकाको लगानी, उसको त कमसेकम उपस्थिति त देखिनु पऱ्यो नि त, होइन? जस्तो कहिलेकाहीँ स्थानीय सरकारले नि अलिकति चमक चमक गरेर यो अलिकति युट्युबरहरूलाई चलाएर स्टन्टबाजी त गर्छन्, होइन?
स्टन्ट हो।
तर जनताले त्यो भने क्षणिक हुन्छ, साँच्चीकै उपस्थिति चाहियो, होइन र? अब इन्द्र जात्रामा दुईचोटि राष्ट्र प्रमुख त्यहाँ आउँछ, होइन? पहिलो दिन त अझ तपाईँलाई त्यत्रो देशको सबै शक्तिहरू त्यहाँ आइपुग्छन्। त्यो आइपुग्दाखेरि कमसेकम त्यसको मर्म, त्यसको महत्त्व, अझ त्यो प्रति हुनुपर्ने राज्यको उपस्थिति।
एक चिज बताउनुहोस् त, तपाईँ यो सम्पदा र संस्कृतिको बारेमा कुरा गर्नुहुन्छ नि, हिजोका दिनमा राजाहरू थिए, राजाहरू त्यस्तो ठाउँमा उपस्थित हुन्थे जस्तै जात्राहरू भयो होइन, विभिन्न इन्द्र जात्राहरू भयो, भोटो देखाउने जात्राहरू। त अहिले नेपालको जुन संविधान छ यो त धर्मनिरपेक्ष भन्छ, त्यसमा गौरव गर्छ। यो परिवर्तनकामी राजनीतिक दलहरू जो अहिले सरकार चलाइरहेछन् उनीहरू त्यसैमा गौरव गर्छन्। ती त्यस्ता मानिसहरू जो हिजोका दिनमा राजाहरूले धानेको अवस्थालाई पछिल्लो समयमा राष्ट्रपतिहरू पनि त्यहाँ जाने, यस सवाल उप तपाईँको के धारणा छ सुनाउन।
अब हुन त यो समय हो, होइन? अब मलाई त लागेको कुरा विभिन्न देशमा, होइन, विभिन्न कालखण्डमा जसले मतलब एउटा देशलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, जस्तो हिजो राजाले गर्यो, आज राष्ट्रपतिले गर्यो, तर जनताले साँच्चीकै खोजेको त्यो हिसाबमा अहिलेको गणतन्त्रले पनि सम्बोधन गरे जस्तो मलाई लाग्दैन। लोकतन्त्र भन्छ, तर लोकतन्त्रमा बोल्न नपाइने लोकतन्त्र के काम? आफ्नो कुरा, आफ्नो अधिकारका कुराहरू राख्न नपाइने लोकतन्त्र के काम, होइन? जनता हिजो पनि पीडित थिए, आज झन् पीडित भए जस्तो लाग्छ, होइन? जनताको नाममा धेरैले धेरै तन्त्रको कुरा गरेर चाहिँ धेरै क्रान्तिहरू गरे जस्तो लाग्छ। त्यसले धेरै कुराहरू पनि भए, जस्तो आज हामी यतिसम्म बोल्ने त भयौँ, होइन? तर साँच्चीकै देश कतातिर गएको छ, कतातिर लागिरहेछ? अब धर्मनिरपेक्षको कुरा पनि अब सबै धर्मलाई त सम्मान गर्नै पर्छ जस्तो लाग्छ, होइन? सबैको धर्मलाई, होइन? त्यो हिसाबमा धर्मनिरपेक्ष ल्याएको पनि ठिक जस्तो चाहिँ लाग्छ। तर राजनीति गर्नेहरूले चाहिँ नियत र बदनियतको कुरा जस्तो पनि लाग्छ, कुन नियतले ल्यायो भन्ने कुरा पनि लाग्छ, होइन र? अब यो हेर्दै गर्दाखेरि कहिलेकाहीँ नचल्नु भन्छ नि, जस्तो आगो र पानी दुइटैलाई नचल्नु भने जस्तो धर्म र जातलाई नचल्नु नै भन्छ।
त्यो चलाउने प्रयास भइरहेछ।
तर नेपालमा तर चलाउने प्रयास त धर्म र जातलाई नै गरेको त हो, होइन? तर हिजो जसरी चलाइयो, जस्तो अहिले देशको स्थिति हेर्ने हो भने हामीले जे जस्तो कुरा भए पनि देश अहिले कुन अवस्थामा पुगिसकेको छ, आर्थिक होस् हरेक कुराहरू, आर्थिक सामाजिक हरेक कुराहरूबाट खसिसकेको छ। तर यो प्रति भन्दा पनि जहिले पनि यो सत्तामा टिकिराख्नलाई होइन, कहिले रातारातै पनि तपाईँलाई सरकार चेन्ज हुने, अब त को सरकार आयो भन्दाखेरि भ्यालुलेस। एउटा नागरिकमा मेरो देशमा यो प्रधानमन्त्री भनेर गौरव गर्ने कहिले, मेरो देशमा यो राष्ट्रपति भनेर गौरव गर्ने कहिले त, होइन? त्यो कारणले गर्दाखेरि त्यो गौरव गर्ने पल चाहिँ सबभन्दा ठुलो जस्तो लाग्छ, होइन? नभए त अब कात्रोको गोजी हुँदैन भने जस्तो बुझ्नु पनि त हो, होइन?
कात्रोको गोजी हुँदैन, बुझ्नुपर्ने हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणपतिलाल श्रेष्ठ। उहाँ सम्पदा संस्कृति जोगाऊ अभियानका एक अभियानकर्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।